ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा समाधान स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 24 गते शुक्रबार, तदनुसार 10 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई एक बाबाबाट एक मत मिल्छ जसलाई अद्वैत मत भनिन्छ। यस अद्वैत मतबाट तिमी देवता बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मानिसहरूले यस भुलभुलैयाको खेलमा सबैभन्दा मुख्य कुरा कुन चाहिँ बिर्सिएका छन्? उत्तरमा बाबा भन्नुहुन्छ, हाम्रो घर कहाँ हो? यस खेलमा आएर त्यसको मार्ग नै बिर्सिएका छन्। थाहा नै छैन घर कहिले जानु छ र कसरी जानु छ। अहिले बाबा आउनुभएको छ तिमी सबैलाई साथै लैजान। तिम्रो अहिलेको पुरुषार्थ हो वाणीबाट पर स्विट होममा जाने। गीत रात के राही, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं, दूर नहीं, थक मत जाना ओ राही थक मत जाना, रात के राही। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको यादले बुद्धिलाई महीन बनाउनु छ। बुद्धि पढाइबाट सदा भरपूर राख्नु छ। बाबा र घर सदा याद राख्नु छ र बाबाको याद दिलाउनु छ। नम्बर 2, यस अन्तिम जन्ममा विकारी आँखालाई समाप्त गरेर पवित्र आँखा बनाउनु छ। विकारी आँखाहरूको धेरै सम्हाल राख्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। दातापनको स्थिति र समाहित गर्ने शक्तिद्वारा सदा विघ्न विनाशक समाधान स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, विघ्न विनाशक समाधान स्वरूप बन्ने वरदान विशेष दुई कुराको आधारबाट प्राप्त हुन्छ। नम्बर 1, सदा स्मृति रहोस् हामी दाताका बच्चा हौँ, त्यसैले मैले सबैलाई दिनु छ। आदर मिलोस्, स्नेह मिलोस्, त्यसपछि मात्र स्नेही बन्छु होइन, मैले दिनु छ। नम्बर 2, स्वयंप्रति तथा सम्बन्ध सम्पर्कमा सर्वप्रति समाहित गर्ने शक्ति स्वरूप सागर बन्नु छ। यिनै दुई विशेषताहरूबाट शुभभावना शुभकामनाले सम्पन्न समाधान स्वरूप बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यलाई आफ्नो साथी बनाऊ, त्यसपछि तिम्रो नैया अर्थात् डुङ्गा कहिल्यै डुब्न सक्दैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा समाधान स्वरूप आत्मा हुँ। म सदा समाधान स्वरूप आत्मा हुँ। ओम शान्ति।